थला परे पनि मैदानमा पुराना दलका खेलाडी, रास्वपा किन बन्यो जनताको रोजाइ? नेपालको राजनीतिक मैदानमा लामो समयदेखि एउटै पुस्ता र उस्तै राजनीतिक शैलीको प्रभाव रहँदै आएको थियो। नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायतका पुराना दलहरूले पटक पटक सरकारको नेतृत्व गरे। व्यवस्था परिवर्तनदेखि संविधान निर्माणसम्म उनीहरूको महत्त्वपूर्ण भूमिका रह्यो। तर समयसँगै जनताको अपेक्षा बदलियो। विशेष गरी युवा पुस्ताले राजनीतिसँग विकास, रोजगारी, सुशासन र भ्रष्टाचार नियन्त्रणको प्रत्यक्ष परिणाम खोज्न थाले। तर राजनीतिक अस्थिरता, बेरोजगारी, भ्रष्टाचार आरोप र जनताको दैनिक समस्यामा अपेक्षित रूपमा सुधार नदेखिँदा पुराना दलप्रति असन्तुष्टि बढ्दै गयो। यही असन्तुष्ट राजनीतिक वातावरणमा नयाँ शक्तिका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रास्वपाको उदय भयो। रास्वपाको उदय एउटा केवल नयाँ राजनीतिक दल थपेको घटना थिएन, धेरैका लागि एउटा पुराना राजनीतिक दलप्रतिको असन्तुष्टिको राजनीतिक अभिव्यक्ति पनि बन्यो। लामो समयदेखि राजनीतिमा रहेका दल र नेताहरूले जनताको अपेक्षा पुरा गर्न नसकेको गुनासोहरू आइरहेको बेला रास्वपाले आफूलाई फरक राजनीतिक विकल्पका रूपमा प्रस्तुत गर्यो। उसले पुरानो राजनीतिक संस्कारको विकल्प सुशासन, भ्रष्टाचार विरुद्धको अभियान र नयाँ पुस्ताको प्रतिनिधित्वलाई आफ्नो राजनीतिको सन्देशको रूपमा आधार बनायो। यसले विशेष गरी युवा पुस्तामा आकर्षण पैदा गर्यो। तर प्रश्न उठ्छ, रास्वपाले चुनावमा सफलता पाउनुको मुख्य कारण के थियो त? यसको एउटा महत्त्वपूर्ण कारण हो पुराना दलप्रतिको लामो समयदेखिको जनअसन्तुष्टि। मतदाताको एउटा हिस्साले परम्परागत दललाई पटक पटक अवसर दिइरहेको महसुस भइरहेको थियो। सरकार बन्ने, सरकार ढल्ने, नेतृत्व फेरिए, तर रोजगारी, महँगी, भ्रष्टाचार र सुशासनका समस्याहरू अपेक्षित रूपमा समाधान भएनन् भन्ने धारणा बलियो हुँदै गयो। यही अवस्थामा रास्वपाले नयाँ विकल्पको स्थान बनाउन सफल भयो। अर्को महत्त्वपूर्ण कारण हो नयाँ राजनीतिक भाषा शैली। पुराना दलको परम्परागत भाषण, राजनीतिक शैलीभन्दा फरक ढङ्गले जनतासँग जोडिन खोज्नु रास्वपाको महत्त्वपूर्ण विशेषता थियो। सामाजिक सञ्जाल र डिजिटल माध्यम मार्फत नयाँ पुस्तासँग प्रत्यक्ष संवाद गर्ने शैलीले पनि रास्वपाको पहुँच बढाउन सहयोग गर्यो। अर्कोतर्फ विदेशमा रहेका नेपाली र देशभित्र अवसर खोजिरहेका युवाहरूको समस्या पनि राजनीतिक बहसको महत्त्वपूर्ण विषय बनेको थियो। देशमा रोजगारीको अवसर नहुँदा लाखौँ युवा विदेशिनु पर्ने अवस्था छ। परिवारबाट टाढा भएर विदेशमा काम गर्ने युवाले पठाएको रेमिट्यान्सले देशको अर्थतन्त्रलाई धानिरहेको छ। तर युवाको प्रश्न छ, देश चलाउन युवाको श्रम विदेश पठाएर मात्रै कहिलेसम्म पुग्छ? यही प्रश्नलाई नयाँ राजनीतिक शक्तिले आफ्नो राजनीतिक बहससँग जोड्न सफल भयो। रास्वपाको पक्षमा देखेको समर्थनलाई केवल नयाँ पार्टी भएकै कारण प्राप्त भएको मत भनेर बुझ्नु पनि पर्याप्त हुँदैन। यसको पछाडि पुराना दलप्रतिको असन्तुष्टि, नयाँ नेतृत्वको चाहना, भ्रष्टाचार विरुद्धको जनभावना, युवाको राजनीतिक सहभागिता र वैकल्पिक राजनीतिक शक्तिप्रतिको खोजी समेत जोडेको देखिन्छ। तर यहाँ अर्को महत्त्वपूर्ण प्रश्न पनि छ, रास्वपाले पुराना दलको विकल्प बन्ने अवसर पाएपछि अब उसले के गर्छ? चुनाव जित्नु एउटा कुरा हो, सरकार चलाउनु अर्को कुरा, जनताको अपेक्षा पुरा गर्नु अझ ठुला चुनौती हो। रास्वपाले पनि अब आफूले पुराना दललाई लगाउँदै आएको प्रश्नको जवाब भाषणबाट होइन, व्यवहारबाट दिनुपर्ने हुन्छ। सुशासन कति प्रभावकारी छ, भ्रष्टाचार नियन्त्रणमा कति सफल भयो, देशभित्र रोजगारी कसरी बढिरहेका छन्, युवालाई विदेश जानुपर्ने बाध्यता कसरी कम गर्न सकिन्छ, अर्थतन्त्रलाई उत्पादनमुखी कसरी बनाउन सकिन्छ, यी प्रश्नको उत्तर रास्वपाको अगाडि पनि उत्तिकै महत्त्वपूर्ण छन्। किनकि जनताले पुराना दललाई प्रश्न गरे जस्तै नयाँ दललाई पनि प्रश्न गर्न सक्छन्। आज नयाँ भएकै कारण पाएको समर्थन भोलि कामका आधारमा मूल्याङ्कन हुनेछ। यही कारण रास्वपाले चुनावी सफलता पुराना दलका लागि एउटा ठुलो राजनीतिक सन्देश पनि हो। जनताले राजनीतिक विकल्प खोज्न सक्छन् भन्ने सन्देश, लामो समयदेखि स्थापित सङ्गठन र इतिहास मात्रै पर्याप्त हुँदैन भन्ने सन्देश, र सबैभन्दा महत्त्वपूर्ण कुरा जनताको मतलाई स्थायी सम्पत्ति ठान्न हुँदैन भन्ने महत्त्वपूर्ण सन्देश। पुराना दलसँग अझै पनि ठुलो सङ्गठन छ, लामो राजनीतिक अनुभव र देशको संरचना छ। त्यसैले उनीहरूको राजनीतिक यात्रा समाप्त भयो भन्न भने मिल्दैन। तर अब उनीहरूले आफूलाई बदल्नु पर्ने दबाब बढिरहेको छ। नेतृत्वमा पुस्तान्तरण, नयाँ पुस्तालाई अवसर, आन्तरिक लोकतन्त्र, पारदर्शिता र जनताको समस्यासँग प्रत्यक्ष जोडिने राजनीतिक शैली अहिलेको आवश्यकता बनेको छ। अर्कोतर्फ रास्वपाले पनि आफ्नो सफलतालाई केवल पुराना दलको कमजोरीको परिणामका रूपमा बुझ्नु गलत हो। जनताले विकल्प दिएको हो भने विकल्पलाई परिणाममा बदल्ने जिम्मेवारी नयाँ शक्तिको हो, किनकि जनताको समर्थन असन्तुष्टिबाट जन्मिन सक्छ, तर दीर्घकालीन विश्वास भने कामबाट मात्र दिन सकिन्छ। नेपालको राजनीतिमा अहिले एउटा नयाँ प्रतिस्पर्धा सुरु भएको छ। एकातिर वर्षौंदेखि स्थापित पुराना राजनीतिक दल छन्, अर्कोतर्फ नयाँ राजनीतिक शक्तिका रूपमा रास्वपा छ। अब प्रतिस्पर्धा केवल चुनाव जित्ने होइन, कसले राम्रो शासन दिन्छ भन्ने प्रतिस्पर्धा हो। कसले रोजगारी सिर्जना गर्छ, कसले युवाको भविष्य सुरक्षित बनाउन सक्छ, कसले भ्रष्टाचार नियन्त्रण गर्न सक्छ, कसले राज्यप्रतिको जनताको विश्वास फर्काउन सक्छ र कसले आफ्नो प्रतिबद्धता व्यवहारमा उतार्न सक्छ। अब नेपाली जनताले दलको नामभन्दा काम हेर्नेछन्। पुराना दलको लागि रास्वपाको सफलता चेतावनी हो। रास्वपाको लागि यो अवसरसँगै ठूलो परीक्षा पनि हो, किनकि जनमतले पुरानालाई प्रश्न गरेको छ भने नयाँलाई पनि जिम्मेवारी दिएको छ। नेपालको राजनीतिमा अब प्रश्न पुरानो कि नयाँ भन्ने मात्र रहेन। प्रश्न हो, कसले देश बदल्ने क्षमता देखाउँछ, कसले देश परिवर्तन गर्न सक्छ, कसले देशमा विकास ल्याउन सक्छ। किनकि राजनीतिक मैदानमा खेलाडी पुरा हुन् वा नयाँ, अन्तिम निर्णय जनताकै हातमा हुन्छ र जनताले नै फैसला स्पष्ट गर्छन्। भाषण होइन, परिणाम चाहिन्छ। आश्वासन होइन, काम चाहिन्छ। राजनीतिक नाराभन्दा जनताको जीवनमा परिवर्तन चाहिन्छ। यही बदलिँदो जनमतले पुराना दललाई चुनौती दिएको छ र रास्वपालाई नयाँ राजनीतिक अवसर दिएको छ। अब त्यो अवसरलाई इतिहास बनाउने हो कि अर्को निराशामा बदल्ने, निर्णय भने नयाँ नेतृत्वको कामबाट हुनेछ। यो।